जय मसीह, म पास्टर साम गौतम, स्नो मिडियामा म यहाँलाई स्वागत गर्दछु। मित्रहरू, यी दिनहरूमा हामीले मर्कुसको पुस्तकबाट हेरिरहेका छौँ। 3 अध्यायको 1 देखि लिएर हामीले 12 पदसम्म हेर्नेछौँ। अनि आउनुहोस्, हामी ढिला नगरिकन वचनतर्फ लाग्नेछौँ। र त्योभन्दा अगाडि अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनु होला। हुन्छ, आउनुहोस्, ढिला नगरी म सरसरी वचनतर्फ लाग्नेछु। सो सबैभन्दा पहिला हामी मर्कुसको पुस्तकको 1 अध्याय 3 अध्यायको 1 देखि लिएर 12 पदसम्म हामी पढ्नेछौँ। मर्कुसको पुस्तक अध्याय 3। पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो। त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो। कतै उहाँले त्यसलाई सबात दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई दोष लाउन मानिसहरू उहाँको चेवामा थिए। तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, यता आऊ। उहाँले तिनीहरूलाई भन्नुभयो, सबात दिनमा भलो गर्नु कि खराबी गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित छ? तर तिनीहरू चुप लागिराखे। तिनीहरूका हृदयको कठोरतामा दुखी भई क्रोधित भएर उहाँले तिनीहरूलाई सबैलाई हेर्नुभयो अनि त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यसको हात निको भयो। तब निस्किएर गई उहाँलाई कसरी नाश पारौँ भनी फरिसीहरूले तुरुन्तै हेरोदीहरूसँग उहाँको विरोधमा मतो गरे। भिडहरूले येशूलाई पछ्याएका। त्यसपछि येशू आफ्ना चेलाहरूसँग समुद्रतिर जानुभयो र गालिलबाट मानिसहरूको ठुलो भिड उहाँको पछि लाग्यो। यहुदिया, यरूशलेम, इदुमिया, यर्दन पारी र टुरोस र सिदोनका वरिपरिबाट मानिसहरूको ठुलो भिड उहाँका अचम्मका कामको कीर्ति सुनेर उहाँ कहाँ आयो। भिडले उहाँलाई नमिचोस् भनी उहाँले आफ्ना चेलाहरूलाई आफ्नो निम्ति एउटा डुङ्गा तयार पार्न लगाउनु भयो। उहाँले धेरैलाई निको पार्नु भएको हुनाले रोग लागेका सबैले उहाँलाई छौँ भनेर ठेलमठेल गर्थे। जब अशुद्ध आत्माहरूले उहाँलाई देख्दथे तब उहाँको अघि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। तर उहाँलाई प्रकट नगर्नु भनी तिनीहरूलाई उहाँले कडा हुकुम दिनुभयो। हालेलुया। अब हामीले यहाँनिर यो खण्डमा के देख्छौँ भन्दा एउटा घटना देखेका छौँ। त्यो घटनामा चाहिँ के भएको छ भन्दा एउटा हात सुकेको मानिस चाहिँ को बारेमा लेखिएको छ। अनि अझै भन्नुपर्दा यो चाहिँ सबातको दिनको समयमा चाहिँ येशू ख्रीष्ट जब सभाघरमा जानुभयो, यहाँ अलिकता यसलाई बुझौँ। शनिबारको दिनमा, सबातको दिनमा मानिसहरू सभाघरमा जान्थे, परमेश्वरको वचन अध्ययन गर्थे, प्रार्थना गर्थे, तर उनीहरूले काम गर्दैनथे। उनीहरू चाहिँ चोखो भएर शुद्ध भएर बस्नुपर्ने दिन हो त्यो भनेर। त यहाँनिर येशू ख्रीष्टलाई पछ्याउने फरिसीहरू, सदुकीहरू, यहुदीहरू येशू ख्रीष्टले कहाँनिर गल्ती गर्नुहुन्छ र उहाँलाई चाहिँ समातौँला र उहाँलाई चाहिँ त्यो सजाय दिउँला भनेर बस्नेहरू त्यहाँ धेरै थिए। र यस्तो किन हुन्थ्यो भन्दाखेरि येशू ख्रीष्टले परमेश्वरको वचन मानिसहरूलाई सिकाउँदै हिँड्दै हुनुहुन्थ्यो। र अहिलेको यो समयमा चाहिँ हामीले त्यो बेलाको घटनालाई दाँज्यौँ हामी के देख्छौँ भने अहिले पनि पास्टरहरू, अगुवा लिडरहरू ठाउँ ठाउँमा गएर परमेश्वरको वचन ल्याउनुहुन्छ, सेयर गर्नुहुन्छ, तर मानिसहरूले मन पराउँदैनन् र शैतानले आफ्ना सेनाहरू पनि उनीहरूको पछि पठाइदिइरहेको हुन्छ, कतिखेर यसले गल्ती गर्छ र यसलाई समातेर जेल हालौँला, कुटौँला, पिटौँला भनेर। यहाँनिर त्यस्तै थियो। मानिसहरूले ढुङ्गालाई, मूर्तिलाई, होइन, जे मन लाग्यो त्यसलाई पूजा गर्ने परमेश्वर भनेर चाहिँ बसिरहेका थिए। अनि त्यो कुराहरूले, त्यो पूजाआजाले, त्यो आस्थाले उनीहरूलाई स्वर्ग लिएर जाँदैन थियो। स्वर्ग जाने एउटै मात्रै बाटो छ र त्यो येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र। अनि यही कुरालाई येशू ख्रीष्टले मानिसहरूसँग बुझाउन कोसिस गर्दा गर्दा हैरान हुन्थ्यो। आज पनि त्यही नै अवस्था छ, त्यति सजिलै मानिसहरूले त्यो कुरालाई बुझ्न सक्दैनन्। अब यहाँनिर के भइरहेको छ एकछिनलाई हेरौँ। येशू ख्रीष्ट जब मानिसहरूलाई सम्झाउन लाग्दै हुनुहुन्थ्यो सभाघरमा, र हामीले अर्को कुरो पनि के देख्छौँ यहाँनिर भनेदेखि येशू ख्रीष्टले धेरै कुराहरू त्यही सबाथकै दिनमा गर्नुहुन्थ्यो, किनभने मानिसहरूले सबाथको दिनमै उहाँले मिस्टेक गर्नुहुन्छ र सबाथको दिनमै मानिसहरूलाई फुर्सद पनि हुन्थ्यो र उहाँले मिस्टेक गर्नुहुन्छ र समातौँला भनेर पछि लाग्थे। यहाँ त्यही भयो। त्यो सभाघरमा एकजना सुकेको हात नचल्ने डुँडो मान्छे, अब टिटानसले अथवा के कारणले हो थाहा छैन, त्यहाँ आएको उहाँले देख्नुभयो। त्यसपछि उहाँले त्यो मान्छेलाई बोलाएर भन्नुभयो, यता आऊ भनेर। अनि जब येशूले त्यो व्यक्तिलाई यता आऊ भन्नुभयो, त्यो कुरा अरू मान्छेहरूले हेरिरहेको थिए चियाएर है। अनि उहाँले भन्नुभयो, त्यसपछि चिच्याएर उहाँले भन्नुभयो, सबात दिनमा भलो गर्नु असल हो कि खराबी गर्नु असल हो? ल भन तिमीहरूले, कसैको प्राण बचाउनु चाहिँ असल हो कि उनलाई नाश गर्नु असल हो? सबातको दिनमा हामीले के गर्नुपर्छ भनेर चाहिँ येशूले जब सोध्नुभयो, ती मानिसहरू सबैजनाले एकले अर्कालाई टल टल हेरेर अनि के भन्छ यो मान्छेले, सबातको दिनमा यस्तो काम नगर्ने भन्ने कुरा थाहा हुँदाहुँदै पनि किन यस्तो कुरा गरेको भन्ने ती मानिसलाई लाग्यो। उनीहरू केही बोलेनन्, चुपचाप लाएर बसे। अनि त्यो हुने बित्तिकै येशूलाई त्यो कुरा देखेर एकदमै दुखित हुनुभयो उहाँ। अनि उहाँ क्रोधित पनि हुनुभयो। वचनमा लेखेको छ उहाँ क्रोधित पनि हुनुभयो। अनि त्यो सुकेको हात भएको मान्छेलाई उहाँले भन्नुभयो, तिम्रो हात पसार। अनि त्यो भन्ने बित्तिकै त्यो मान्छेले आफ्नो हात पसार्यो। जब त्यसले आफ्नो हात पसार्यो, उसको हात निको भयो। निको भयो, ऊ त खुसी भयो होइन, तर अरू मानिस चाहिँ दुखी भयो, जसले चाहिँ सबातको दिनमा काम गर्नु हुँदैन, यसलाई पवित्र दिन भनेर मान्नुपर्छ भनेर जो बसेका थिए, येशू ख्रीष्टले अब यहाँ फेरि नियम तोड्नुहुन्छ, फेरि यस्तो काम गर्नुहुन्छ भनेर कुरेर बसेका थिए। उनीहरूले त्यो देख्ने बित्तिकै उनीहरूले त्यो कुरो चित्त बुझेन। उनीहरू त्यहाँबाट हिँडिहाले र हेरोदीहरूसँग मिलेर कम्प्लेन गर्नलाई उनीहरूले थालिहाले, कसरी मार्ने यो व्यक्तिलाई, यसले चाहिँ सबातको दिनलाई चाहिँ यसले मानेन, सबातको दिनलाई अशुद्ध गर्यो भनेर। कुरो के छ, येशूले किन सबातको दिनमा गर्नुहुन्थ्यो, सबातको दिनलाई किन मान्नु भएन, किन यस्तो भयो भन्दा कुरालाई अलिकता हामीले विचार गरौँ। यहाँनिर कुरो के छ भन्दा मानिसहरूले सबातको दिनमा नखाने, काम नगर्ने, त्यो दिनलाई पवित्र राख्ने भनेर यहाँनिर वचनमा लेखिएको छ भनेर उनीहरूले गर्थे। उनीहरूको फोकस चाहिँ, उनीहरूको ध्यान यति धेरै केन्द्रित थियो सबातको दिनमा कि अरू दिनमा जे गरे पनि हुन्छ भन्ने जस्तो आइसकेको थियो। त्यो हुनाले Sunday, Monday, Tuesday, Wednesday, Thursday, फ्राइडेसम्म जे गरे पनि हुने, अनि स्याटरडे आएपछि सबातको दिनमा चाहिँ फोकस गरेर पवित्र हुनुपर्ने, फास्टिङ गर्नुपर्ने, वचन अध्ययन गर्नुपर्ने, त्यस्तो गरेर उनीहरूले आफूलाई एउटा विधिमा, एउटा कल्चरमा उनीहरूले ढालेका थिए, रुटिन बनाएका थिए, जसले गर्दाखेरि परमेश्वरतिर पनि उनीहरूको ध्यान छैन। उनीहरूको ध्यान चाहिँ केमा थियो? सबातमा, शनिबारको दिनमा उनीहरूको ध्यान, चाहे जेसुकै होस् सबातको दिनमा केही गर्ने होइन। परमेश्वर जसले चाहिँ सबातको दिनको बारेमा बयान गर्नुभयो उहाँलाई पनि मतलब छैन। उनीहरूको ध्यानै सबात दिनमा थियो। आज हामी कतिजनाको ध्यान चाहिँ आइतबारमा छ। नेपालमा चाहिँ शनिबारमा, अमेरिकामा चाहिँ आइतबारमा। सन्डे क्रिस्चियन होइन, स्याटरडे क्रिस्चियन नेपालमा, सन्डे क्रिस्चियन चाहिँ अमेरिकामा। यति ध्यान चाहिँ सन्डेमा गएको छ यहाँको मानिसहरू कि भोलि सन्डे चर्च जानुपर्छ, अब आउने सन्डे चर्च जानुपर्छ। उनीहरूलाई अरू स्याटरडेदेखि लिएर चाहिँ मन्डेसम्म कुनै चिज, मन्डे टु स्याटरडे चाहिँ उनीहरूलाई चर्चको ध्यान पनि छैन, परमेश्वरको नाम पनि लिन चाहन्नन्, प्रार्थनाको कुरो पनि छैन, विश्वासी हुँ भन्ने पनि उनीहरूलाई लाग्दैन होला कतिलाई। अनि सन्डे आएपछि एकदमै नुहाई धुवाई गरेर, फास्टिङ गरेर, चट्टा हातमा बाइबल बोकेर चर्चमा गएर हल्लेलुया हल्लेलुया गायो। यो कुरो नराम्रो भनिएको होइन, गर्नुपर्छ। सन्डेको दिनमा जे गरेको छ त्यो गर्नुपर्छ, तर सन्डेको दिनको लागि गरेको भन्ने जस्तो खालको धारणा नजाओस्। सन्डेको लागि गरेको होइन, किनभने हामीलाई हप्तामा एक दिन छुट्टी हुन्छ। त्यो दिनमा हामीलाई परमेश्वरप्रति ध्यान हुनुपर्छ, अलिकता होस गर। सन्डेको दिनले के सिकाउनु पर्यो भने आजको दिनमा जसरी तिमीहरूले परमेश्वरलाई आराधना गरेका छौ सबै दिनहरूमा यस्तै गर्नुपर्छ है। तिमीहरू परमेश्वरका सन्तान हौ है, वचनमा हिँड्ने गर है भनेर सन्डेको दिनले अरू दिनलाई सिकाउन खोजेको। यदि हामी सन्डेको दिन पनि नगर्ने हो भनेदेखि हामीले सायद वचन नै बिर्सिन्छौँ होला, परमेश्वरलाई नै बिर्सिन्छौँ होला। किनभने मान्छे आफ्नै मन मस्तिष्क आफ्नै इच्छाअनुसार हिँड्नलाई कोसिस गर्छ। त्यो कारणले गर्दाखेरि सन्डे कुरा, ताकि हामीले वचनलाई सिक्न सकौँ, वचनअनुसार हिँड्न सकौँ। वचनै नजानेपछि त के अनुसार हिँड्ने? तर त्यो दिनमा सन्डेको दिनमा त्यो गरिएको। तर मान्छेहरूले सन्डे भनेर यति धेरै फोकस भए कि सन्डेको दिनमा पवित्र हुनुपर्छ। फास्टिङ बस्छन् धेरैजना पास्टर, लिडर, अगुवाहरूदेखि लिएर विश्वासीहरू सन्डेको दिनमा फास्टिङ बसेर एकदमै सन्डेको दिनलाई पवित्र गराउन खोज्छन्। येशूले यहाँ भन्दै हुनुहुन्छ तिमीहरूको फोकस चाहिँ सन्डेमा होइन। त्यो बेलामा येशूले भन्नुभयो सबाथमा होइन, परमेश्वरमा ध्यान देऊ। तिमीहरूले सबाथलाई यति पवित्र बनाइसक्यौ, शनिबारको एक दिनलाई हप्तामा एक दिनको लागि तिमीहरूले यस्तो पवित्र बनाएका छौ कि बाँकी दिनहरूलाई तिमीहरूले वास्ता गरेनौ। यहाँसम्म तिमीहरूले पवित्र बनाउन कोसिस गरेर आएका छौ कि परमेश्वरलाई धरी तिमीहरूले बिर्सिसकेका छौ। खालि सबाथ तिमीहरूको परमेश्वर नै सबाथको दिन भएको छ। कतिजना अहिलेको कन्डिसनमा सन्डे नै परमेश्वर भएको छ, हैन? सन्डे क्रिस्चियन भएका छन्, स्याटरडे क्रिस्चियन भएका छन्। त्यो हुनाले अलिकता त्यो कुरालाई येशूले डाइभर्ट गर्नलाई, ध्यानलाई, हाम्रो फोकसलाई परमेश्वरमा लैजानको लागि यहाँ येशू ख्रीष्टले हामीलाई यो खण्डबाट भन्दै हुनुहुन्छ। अनि त्यसपछि के भयो, त्यो घटनाक्रम सकिसकेपछि उहाँ चाहिँ अलिकता पारी जानुभयो। गालिलबाट मानिसहरूको ठुलो भिड उहाँको पछि लाग्यो। समुद्रतिर उहाँ जानुभयो अनि त्यो ठुलो भिड चाहिँ उहाँको पछि लाग्यो। अनि त्यो भिड चाहिँ यहुदियाबाट, यरूशलेमबाट, एदुमियाबाट, एर्दन पारी र टुरोस र सिदोनको पारी पारीबाट पनि मानिसहरू आएर येशूलाई भेट्न चाहन्थे, किनभने उनीहरूलाई आशा थियो। त्यो धेरै बिरामीहरू आउँथे, भोकाहरू आउँथे येशू ख्रीष्टको पछि पछि आउन, ताकि हाम्रा रोगहरूलाई निको हुन सकोस्, ताकि हामीले खान पाइयोस् मिठो भन्ने हिसाबले आउँथे। हेर्नुहोस् है, सायद त्यहाँनिर परमेश्वरको वचन जान्नुपर्छ ताकि हामी त्यो वचन अनुसार हिँड्न सकौँ, ताकि हामी चाहिँ परमेश्वरलाई चिन्न सकौँ, ताकि हामी हाम्रो स्वर्गको बाटोलाई एउटा खोल्न सकौँ भन्ने मान्छेहरूको भिड चाहिँ कमै हुन्थ्यो होला। त्यहाँनिर खालि चङ्गाइ पाउन सकौँ, रोगबाट निको अनि शैतानी आक्रमणबाट पर, आफ्नो परिवार छोराछोरी आफूलाई अनि धन सम्पत्तिको समस्या चाहिँ नहोस्, खाना लाउनलाई गाह्रो नपरोस् भन्ने भौतिक कुराहरूको लागि मानिसहरू धेरै त्यहाँ जम्मा हुन्थे। यहाँ वचनमा लेखिएको छ, येशू हिँड्दै गर्दा ठेल्लमा ठेल ठेल्लमा ठेल गर्थे, अलिकता छुन मात्रै येशूलाई पायो भने पनि म चङ्गाइ हुन्छु भन्ने कुरा। आजको समयमा यदि हामीले त्यो वचनलाई हेऱ्यौँ भने हामी सन्डे जब चर्चमा जान्छौँ हाम्रो ध्यान चाहिँ कहाँ हुन्छ? राम्रो जागिर पाइन्छ कि, राम्रो घर पाइन्छ कि, पैसाको राम्रो हुन्छ, बिजनेस राम्रो हुन्छ, आफू स्वस्थ हुन्छ, भौतिक कुराहरूको खाँचो। त्यहाँ गइसकेपछि परमेश्वरले यस्तो गरिदिनुहुन्छ भनेर। तर कतिजना हामी मध्ये कतिजना छौँ जो चर्चमा गएर आजको वचनबाट हामी के कुरा सिक्ने हो, हप्ताभरि त्यही वचनअनुसार मलाई बाँच्नुपर्छ। हेर्नुहोस्, वचन नजान्ने हो भने एउटा विश्वासीको जीवनमा केही पनि छैन। यदि हामीले उता भनौँ न अरू धर्महरूमा हामीले हेऱ्यौँ भने, किनभने हामी हिन्दू ब्याकग्राउन्डबाट आएको कारणले, अब हिन्दू ब्याकग्राउन्डमा आएको कारणले गर्दा बिहानै उठेर फुल अक्षता लिएर पूजा गर्ने, साँझ पूजा गर्ने, सबैलाई टिको लगाइदिने, होइन? अब त्यसमा पनि होमहरू गरे, यज्ञहरू गऱ्यो भने नौगडा चढाउ, घिउ चढाउ, यो चढाउ भन्ने विधि हुन्छ, एकपछि अर्को, अर्को पछि अर्को। मान्छेहरू विधिमा यति फोकस्ड भएका छन् कि उनीहरूलाई कसलाई चाहिँ यो गर्दैछु भन्ने पनि थाहा छैन, को हो परमेश्वर भनेर पनि उनीहरू चिन्दैनन्। विधि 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 विधिमा एकदम लागि परेका हुन्छन्। तर विश्वासी जीवनमा त्यस्तो विधि हुँदैन। विश्वासी जीवन एउटा पवित्रताको जीवन हो। परमेश्वरलाई चिन्ने, साँचो परमेश्वरलाई चिन्ने अनि परमेश्वरको वचनअनुसार हिँड्नु नै एउटा पवित्र जीवन जिउनु नै विश्वासीको पहिचान हो। यसकारण जसले वचन जान्दैन त्यो कसरी हिँड्ने? कतिजनाले मलाई सोध्छन्, विश्वासी हुनलाई हामीले के के गर्नुपर्छ, सन्डे मन्डे ट्युसडेदेखि लिएर स्याटरडेसम्म के के गर्नुपर्छ भनेर। फास्टिङ बस्दा कसरी गर्ने, प्रार्थना गर्दा कसरी गर्ने, मण्डली जाँदा कस्तो लुगा लाउने, यस्ता कुराहरू। तर हामीले के बुझ्नु पर्यो भने यो विधि बनाउने, रुटिन बनाउने काम गर्नु हुँदैन हामीले। हाम्रो मुख्य कुरा भनेको साँचो जिउँदो परमेश्वरलाई चिन्नु, आफ्नो सारा हृदयले, सारा प्राणले, सारा आत्माले परमेश्वरलाई प्रेम गर्नु अनि परमेश्वरको वचन अनुसार हिँड्नु। अनि त्यही नै हो एउटा पवित्रताको जीवन जिउनु नै विश्वासीको सही पहिचान हो। हुन्छ मित्रहरू, यहाँ सबलाई यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। वचनबाट पक्कै पनि यहाँहरूले आशिष पाउनु भएको छ। अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै सब्सक्राइब गरिदिनु होला। र म यहाँहरूलाई धन्यवाद दिन्छु। यहाँहरूले गर्नुभएको सब्सक्राइबले मलाई धेरै उत्साह मिल्छ। मैले देखिरहन्छु कि परमेश्वरको वचनबाट यहाँहरू आशिषित हुनुहुन्छ। साथै आफ्नो परिवारलाई पनि सेयर गर्नुभयो भने उहाँहरूले पनि वचनबाट आशिष पाउन सक्नुहुन्छ। आउनुहोस्, जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्न चाहन्छु। जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज वचनबाट हामीले बुझेका छौँ, सिकेका छौँ। प्रभु, हाम्रो ध्यान सबाथमा होइन, सन्डेमा होइन, स्याटरडेमा होइन, परमेश्वर तपाईँमा हुनु पर्यो। किनभने हामीलाई थाहा छ, पत्रुसले जब येशू ख्रिस्टमा ध्यान नदिएर त्यो आँधी बेहरीमा ध्यान दिँदा येशूले भन्नुभएको थियो, हे अल्पविश्वासी, तिम्रो ध्यान कहाँ थियो भनेर। आज मानिसहरूले सन्डेको दिनलाई ध्यान दिएर सन्डेलाई चाहिँ पवित्र गराउन खोज्छन्, सबाथलाई पवित्र गराउन खोजेका छन्। तर हामीले परमेश्वर तपाईँलाई पवित्र बनाउनुपर्छ, हाम्रो ध्यान तपाईँमा हुनुपर्छ भन्ने कुरा आजको वचनबाट हामीले सिकेका छौँ। धन्यवाद दिन्छौँ सबै कुराहरूको लागि अनि छोटो बिन्ती अनि प्रार्थना माग्छौँ हामीलाई प्यार गर्ने, मुक्ति दिने येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, धेरै धन्यवाद। फेरि पनि म पास्टर श्याम गौतमलाई आजको यस बाइबल स्टडीबाट बिदा दिनुहोस्। यहाँहरू सबैलाई जय मसीह, जय मसीह।